Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in SEE exam preparation course day 10. Yes, आज हामी हाम्रो क्लास 10 को compulsory English SEE exam preparation कोर्सको day 10 मा छौँ र आज हामी यो डे 10 मा नेगेटिभ एन्ड पोजिटिभ सेन्टेन्सको बारेमा सिक्नेछौँ। हामीले नेगेटिभ सेन्टेन्स छ भने त्यसलाई पोजिटिभ कसरी बनाउने र पोजिटिभ छ भने त्यसलाई नेगेटिभ कसरी बनाउने भनेर आजको यो क्लासमा हामी सिक्नेछौँ। किनकि हाम्रो यो क्लास 10 को एसईई इक्जाममा नेगेटिभ पोजिटिभ सेन्टेन्सबाट पनि क्वेसन आउने गर्दछ र हामीले यसलाई बुझ्न अति जरुरी छ। त्यसै कारणले गर्दा आजको यो भिडियोमा मैले तपाईहरुलाई नेगेटिभ सेन्टेन्स छ भने पोजिटिभ कसरी बनाउने र पोजिटिभ सेन्टेन्स छ भने नेगेटिभ कसरी बनाउने, यसका फर्मुलाहरू के के हुन् भनेर सिकाउने छु। साथसाथै तपाईहरुलाई म हाम्रो एसईई इक्जाममा आउने मोडल क्वेसनहरू कस्ता कस्ता हुन्छन् भनेर मोडल क्वेसनको बारेमा पनि तपाईहरुलाई अन्तिममा म सिकाउने छु। भिडियो पुरा हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. अब आज हामी नेगेटिभ र पोजिटिभ सेन्टेन्सको बारेमा पहिले सिकौँ, यसको बेसिक नलेज जानौँ, त्यस पछाडि हामीले मोडल क्वेसनको बारेमा छलफल गर्नेछौँ। पोजिटिभ भन्ने बित्तिकै हाम्रो सकारात्मक भन्ने हुन्छ अनि नेगेटिभ भनेको नकारात्मक हो, हैन? सकारात्मक र नकारात्मक भनेर हामीले नेपालीमा त सिकेका थियौँ अनि हामीले इङ्ग्लिसमा पनि यस्तै हुन्छ। जस्तै म खान्छु, खान्छु भनेको सकारात्मक भयो, खान्न भनेको नकारात्मक भयो। जान्छु भनेको सकारात्मक, जान्न भनेको नकारात्मक। अब यसैलाई इङ्ग्लिसमा भन्नु पर्यो कसरी हुन्छ त? अब यो खान्छु भनेको इट हो, इट हो। अब यसलाई चाहिँ it not भनेर हुन्छ त हामीले? हुँदैन नि, हैन? अब यो जान्छु भनेको गो, गो not भनेर भन्न पाइयो त? पाइएन नि, मिल्दैन नि, हैन त? हो। अब यही कुरालाई चाहिँ हामीले हो यो नेपालीमा त खान्छु खान्न, जान्छु जान्न सजिलो छ, तर इङ्ग्लिसमा त अलिकति कम्प्लिकेटेड छ। हो, यो कुरालाई तपाईहरुलाई म बेसिक तवरबाट सिकाउने छु है त, एक्जाम ओरिएन्टेड भएर तपाईहरुलाई म सिकाउने छु। अब हामी सबैभन्दा पहिला बुझौँ नेगेटिभ र पोजिटिभ सेन्टेन्सका स्ट्रक्चरहरू है। पोजिटिभ सेन्टेन्समा चाहिँ के हुन्छ त? सब्जेक्ट हुन्छ, हैन? त्यस पछाडि भर्ब हुन्छ अनि त्यस पछाडि के हुन्छ त? अब्जेक्ट हुन्छ। भने नेगेटिभमा के हुन्छ? सब्जेक्ट हुन्छ अनि त्यस पछाडि भर्ब हुन्छ, त्यस पछाडि नट हुन्छ अनि त्यस पछाडि अब्जेक्ट हुन्छ। अब यो बुझ्नुपर्ने हुन्छ हामीले। यो भर्बको ठाउँमा हाम्रो यदि एक्जुलरी भर्ब छ, हाम्रो एक्जुलरी भर्ब छ यो भर्बको ठाउँमा भने हामीले त्यही एक्जुलरी भर्ब पछाडि नट थप्नुपर्छ। तर हाम्रो यो एक्जुलरी भर्ब छैन, अरू नै भर्ब 1, भर्ब 5, भर्ब 2 को प्रयोग भएको छ भने हामीले do, does र डिडको सहायता लिनुपर्छ। यो तपाईहरुलाई मैले सिकाएँ। अब हामीले नेगेटिभ र पोजिटिभ सेन्टेन्स सिक्दै गर्दाखेरि हामीले एक्जुलरी भर्ब त जान्न अति आवश्यक छ है। एक्जुलरी भर्ब नजानिकन हामीले यो नेगेटिभ पोजिटिभ सेन्टेन्स सिक्न सक्दैनौँ। तपाईहरुलाई मैले हिजो पनि लेखिदिएको थिएँ, हिजो पनि भनेको थिएँ एक्जुलरी भर्बहरू के के हो भनेर। एक्जुलरी भर्ब चाहिँ तपाईहरुले कण्ठै गर्नु होला है। एक्जुलरी भर्ब तपाईहरुले कण्ठ गरिसकेपछि मात्रै तपाईहरुले negative positive sentence, yes no question, WH question, tag question सबै कुरा चाहिँ के गर्नुपर्छ त? यो एक्जुलरी भर्ब जानिसकेपछि सजिलो हुन्छ। टेन्सकै कुराहरू, भर्बकै कुराहरू पनि एक्जुलरी भर्ब जानिसकेपछि हामीलाई सजिलो हुन्छ। ल, अब हामी इक्जाम्पल दिएर हेरौँ। ल, जस्तै he is my friend भनेर मैले भने। अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो। यो पोजिटिभ छ, यो पोजिटिभ छ हैन। अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने के गर्छौँ त? यहाँ एक्जुलरी भर्ब छ कि छैन भनेर पहिले हेर्छौँ। एक्जुलरी भर्ब छ, इज।
है। अब एक्जुलरी भर्ब छ भने यसैको पछाडि नट थप्ने हामीले। He is not my friend भनेपछि हाम्रो मिलिगयो, he is not my friend, यो एक्जुलरी भर्ब छ। अब तर हाम्रो he plays football भन्यो भने हाम्रो यहाँ एक्जुलरी, अब यो पोजिटिभ छ, अब यसलाई चाहिँ हामीले नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो भने यहाँ एक्जुलरी भर्ब छ त? एक्जुलरी भर्ब छ? छैन नि, एक्जुलरी भर्ब छैन। हो, एक्जुलरी भर्ब नभइसकेपछि यो कुन भर्ब हो? PLAYS, plays भनेको त भर्ब 5 हो, हो कि होइन? हो। अब हामीले यसलाई नेगेटिभ बनाउनु पर्यो भने चाहिँ do, does र डिडको सहायता लिने हो। जस्तै यहाँ हेर्नु त, he plays भनेको के हो त? भर्ब 5, भर्ब 5 भएपछि यहाँ हिमा के ल्याउनु पर्यो? Does, DOES, doesn't, does not, he does not, अब यहाँ प्ले हुन्छ, प्ले फुटबल हुन्छ। ल, यहाँ V5 थियो, अब हामीले यहाँ भर्ब 1 लगायौँ किनभने यहाँ डज लगाइसक्यौँ है। अब यहाँ हामीले DOESNT, doesn't पनि लगाउन पाइन्छ है, यो एउटै कुरो हो, डज not र डजन्ट भनेको एउटै कुरो हो। ल, he does not play football भनेर बनाएँ मैले। तपाईँहरूले कुरो बुझ्नुभयो नि? यदि हाम्रो भर्ब 1 छ, यहाँ भर्ब 1 छ भने हामीले डुको प्रयोग गर्ने, भर्ब 2 छ भने डिडको प्रयोग गर्ने, अनि भर्ब 5 छ भने डजको प्रयोग गर्ने है। अब यति तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब जस्तै they made me angry, they made me angry भनेको के हो? उनीहरूले मलाई के गरे त? रिस उठाए भनेको हो नि। यसलाई अब हामीले नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो भने कसरी बनाउने त? यो मेड छ, यो के हो त? पहिले भन्दाखेरि यो MADE made भनेको भर्ब 2 हो, यो हामीले जान्नुपर्छ सबैभन्दा पहिला। They made, made भनेको भर्ब 2 हो नि, मेक मेड होइन त, भर्ब 2 हो। अब यो भर्ब 2 भइसकेपछि हामीले यसलाई नेगेटिभ बनाउँदा यो सब्जेक्ट जस्ताको तस्तै राख्नु परिहाल्छ होइन, सब्जेक्ट जस्ता तस्तै। अब यसलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि अब यो V2 भएको कारणले गर्दा हामीले यहाँ डिड लगाउनु पर्यो, DID did अनि नट त्यसको ठाउँमा did not. अब यो मेड छ नि, यसलाई हामीले भर्ब 1 बनाउनुपर्छ, MAKE make, they did not make me ANGRY angry। ल हेर्नु त, उनीहरूले मलाई रिस उठाए, they made me angry, तर रिस उठाएका होइनन्, रिस उठाएका होइनन् भन्नु पर्यो भने चाहिँ they did not make me angry। यो मेडलाई चाहिँ जहिले पनि हामीले भर्ब 1 बनाउनुपर्छ। अगाडि हामीले यो do, did र डज लगाइसकेपछि त्यस पछाडि आउने अर्को भर्ब चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि भर्ब 1 बनाउनुपर्छ, जुनसुकै भर्ब छ भने पनि है। अब अर्को एउटा इक्जाम्पल हेरौँ। You go to school, यो गो टु स्कुल छ, यसलाई अब हामीले चाहिँ नेगेटिभ बनाउनु पर्नेछ भने यु जस्ताको तस्तै राख्नु पर्यो हाल। अब यहाँ के छ? एक्जुलरी भर्ब छैन, यहाँ के छ? भर्ब गो भनेको भर्ब 1 हो, हो कि होइन? गो भनेको भर्ब 1 हो। त्यसो भए हामीले के को सहायता लिने? भर्ब 1 छ भने डुको सहायता लिने, you do. अब यसलाई नट थप्नु पर्यो नि त, not, you do not. अब यो गो जस्ताको जस्तै, यो त भर्ब 1 छ, यो भर्ब 1 भएपछि यहाँ नि भर्ब 1, गो टु स्कुल। ल, you go to school, अनि त्यसलाई नेगेटिभ बनाउँदा you do not go to school अथवा you don't go to school भनेर हामीले बनायौँ। यति कुरा तपाईँहरूले बुझ्नुभयो यो है। हामीले के गर्नु पर्दो रहेछ त? एक्जुलरी भर्ब छ भने त्यही एक्जुलरी भर्बको पछाडि नट थपिदिने, यदि एक्जुलरी भर्ब छैन भने हामीले do does डिडको सहायता लिने। Do does डिडको सहायता लिँदा के गर्नु पर्यो त? भर्ब 1 छ भने डुको सहायता लिनु पर्यो, भर्ब 2 छ भने हामीले डिडको सहायता लिनु पर्यो र भर्ब 5 छ भने हामीले डजको सहायता लिनु पर्यो। अनि यो do does र डिडको सहायता लिइसकेपछि त्यो पछाडि आउने यस्ता भर्बहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त? पछाडि लाग्दा भर्ब 1 बनाउनु पर्यो। यदि त्यो भर्ब 2 छ भने पनि भर्ब 1 बनाउनु पर्यो, भर्ब 5 छ भने पनि भर्ब 1 बनाउनु पर्यो। भर्ब 1 छ भने त 1 नै हुन्छ। हो, यति कुराहरू तपाईँहरूले बुझ्नु पर्यो नेगेटिभ पोजिटिभ, पोजिटिभबाट नेगेटिभ बनाउँदा है। अब अर्को रुल छ, तपाईहरुले एक्जुलरी भर्ब चाहिँ एकदमै ख्याल गर्नु होला है। मैले हिजो पनि सिकाएको थिएँ, is, am, are, was, were, do, does, did, has, have, had, अब will, would, shall, should, can, could, may, might, must। ल, यति एक्जुलरी भर्ब चाहिँ तपाईहरुले राम्रोसँग बुझ्नु, हामीले धेरै प्रयोग हुने भनेका यति एक्जुलरी भर्ब हुन्। यी होई एक्जुलरी भर्ब आएका छन् भने चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दा त्यसैलाई नेगेटिभ, त्यही पछाडि त्यही एक्जुलरी भर्ब पछाडि नट थपिँदा भइहाल्छ। जस्तै अब इक्जाम्पल दिँदा I can go छ, I can go छ भने I can not go हुन्छ हैन। I will eat छ भने यसको के हुन्छ त negative? I will not eat हुन्छ हैन त। जस्तै he should go अथवा he should make अथवा he should have, he should have भन्न नि पाइयो नि हामीले। He should have छ, मानिलिउँ he should have छ, यसलाई अब हामीले नेगेटिभ बनाउनु पर्यो भने यो should पनि के हो त? एक्जुलरी भर्ब हो, यो have पनि एक्जुलरी भर्ब हो भनेर तपाईहरुले कन्फ्युज हुनुहुन्छ होला फेरि। अब यसको यस्तो बेला चाहिँ के गर्नु पर्यो त, यो अगाडि नै should आएको छ नि, यो सुडलाई नै सुडन्ट बनाउनु पर्छ है। He should not have भन्नुपर्छ, अगाडि के हुन्छ। जस्तै we can do हुन्छ नि, we can do हुन्छ नि। अब यो क्यान पनि एक्जुलरी भर्ब हो, डु पनि एक्जुलरी भर्ब हो। यस्तो अवस्थामा चाहिँ हामीले नेगेटिभ बनाउनु पर्यो भने we can not do हो। अगाडिको यो अगाडिको can, could, should, will, would यस्तो छ भने हामीले अगाडिकोलाई चाहिँ के गर्नु पर्यो त? नट थप्नुपर्छ, अगाडिकोमा चाहिँ नट थप्नुपर्छ है। हो, यसरी हामीले नेगेटिभ बनाउनु पर्छ। अब त्यस पछाडि अर्को रुल तपाईहरुलाई सिकाउँछु। हामीले एक्जुलरी भर्ब आएको खण्डमा त हामीले त्यसैलाई नट बनाउन जान्यौँ, तर अब अर्को कन्डिसन कस्तो हुन्छ भने I have a pen भने मैले I have a pen भने, अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने यो ह्याभ त के हो त? एक्जुलरी भर्ब त हो, एक्जुलरी भर्ब हो नि यो ह्याभ, तर हामीले यही ह्याभको पछाडि नट थप्यो भने मिल्दैन। किन मिल्दैन भने यो ह्याभको पछाडि अर्को भर्ब प्रयोग भएको छैन है। अर्को भर्ब प्रयोग नहुँदाखेरि यो ह्याभ चाहिँ मेन भर्बको रूपमा प्रयोग हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई नेगेटिभ बनाउँदाखेरि I don't have a pen भन्नुपर्छ, I don't have a pen भन्नुपर्छ है। हो, यसको मतलब के हो भन्दाखेरि यदि ह्याभ अनि त्यस पछाडि ह्याज र ह्याड सिङ्गल भर्बको रूपमा प्रयोग भएका छन्, त्यसको पछाडि अर्को भर्ब प्रयोग भएको छैन, त्यसको पछाडि चाहिँ अर्को भर्ब प्रयोग भएको छैन भने हामीले यदि ह्याभ छ, HAVE have छ भने त्यसलाई नेगेटिभ बनाउँदा अगाडि के गर्नु पर्यो त भन्दा do not, do not, don't को प्रयोग गर्नु, don't have राख्नु पर्यो है। अनि त्यो यदि ह्याज छ, ह्याज छ भने हामीले के गर्नु पर्यो त? DOESN doesn't गरेर त्यसको पछाडि ह्याभ राख्नु पर्यो है। अनि त्यस पछाडि ह्याड छ भने हामीले के गर्नु पर्यो त? डिडन्ट राखेर त्यसको पछाडि फेरि ह्याभै राख्नुपर्छ। तपाईहरुले बुझ्नु भएन होला, म इक्जाम्पल दिएर बुझाउँछु है। अब ल, यो भनेको अलिकति कन्फ्युज हुनुभयो होला। जस्तै यही ठाउँमा I have a pen, मसँग पेन छ भने मैले अब के भन्छु त मैले यहाँ भन्दाखेरि I had a pen भन्छु। हेर्नु है, I had a pen, मसँग पेन थियो भनेको हो नि त। ह्याड भनेपछि I had a pen भनेको मसँग पेन थियो। अब यसैलाई नेगेटिभ बनाउनु पर्यो भने I didn't I didn't, अब यो ह्याडलाई ह्याभ बनाउनु पर्छ क्या फेरि, have a pain भन्छु। हेर्नु त यी यो ह्याडलाई फेरि के गर्नु पर्यो त? ह्याभ बनाउनु पर्यो। मैले अघि पनि भनेको थिएँ नि, यो do, does र डिडको पछाडि अर्को भर्ब प्रयोग गर्नुपर्छ भने त्यो भर्ब जहिले भर्ब वानै हुनुपर्छ, बेस भर्बै हुनुपर्छ है। अरू भर्ब प्रयोग गर्न पाइँदैन do, does र डिडको पछाडि जहिल्यै पनि। हामीले do, does र डिडको पछाडि जहिले भर्ब वानको प्रयोग गर्नुपर्छ। त्यसैले हामीले यहाँ ह्याड भए पनि यसलाई ह्याभ बनायौँ, I didn't have a pen। अब यसैको ठाउँमा अर्को सेन्टेन्समा he has a pen थियो। ल, he has a pen भनेको उसँग पेन छ, होइन त? हिमा ह्याज लाग्छ, यो सिङ्गुलरमा ह्याज लाग्छ, मैले भनिसकेको छु, होइन? He has a pen, उसँग पेन छ भनेको। अब उसँग पेन छैन भनेर यसलाई नेगेटिभ बनाउनु पर्यो भने हामीले के गर्नुपर्छ त? ही, अब यहाँ चाहिँ डज राख्नु पर्यो, DOESNT, doesn't. अब यो ह्याजलाई फेरि ह्याभ बनाउनु पर्यो क्या, have a pain भन्नु पर्यो। ल हेर्नु त, बुझ्नुभयो नि, यो ह्याज छ, अब he has a pen, ठिक हो, उसँग पेन छ। अब उसँग पेन छैन भन्नु परेको खण्डमा हामीले he doesn't राख्नुपर्छ। यो ह्याज छ, हिमा हामीले do र did do राख्न पाइएन हिमा त, होइन? अब के गरेर राख्नु पर्यो त? हिमा डज राख्नु पर्यो। डजन्ट राखिसकेपछि पछाडि यो ह्याजलाई फेरि ह्याभ बनाउनु पर्यो है। हो, अब यसैको ठाउँमा फेरि अर्को सेन्टेन्स पनि यस्तै हुनसक्छ, जस्तै he had a pen पनि हुनसक्छ। अब यो he had a pain भनेको चाहिँ उसँग पेन थियो भनेको, he had a pain भनेको उसँग पेन थियो भनेको नि। अब यसलाई नेगेटिभ बनाउँदा चाहिँ के हुन्छ त भन्दा ही, अब डिड हुन्छ यहाँ ह्याड भइसकेपछि, DID didn't, अब फेरि यो ह्याडलाई ह्याभ बनाउनु पर्यो, have a pain भन्नु पर्यो। जुनसुकै रुलमा पनि यो लाग्छ, जुनसुकै कन्डिसनमा पनि लाग्छ है यो, जुनसुकै। अब जस्तै यस नो क्वेसन आयो भने पनि लाग्छ, यस नो क्वेसनमा पनि यो लाग्छ, जहाँसुकै पनि के यो फर्मुला चाहिँ लाग्छ। तपाईँहरूले यो फर्मुला कहिले पनि नबिर्सिनु होला। हामीले है यो सिङ्गल have आएको छ, सिङ्गल ह्याज आएको छ, सिङ्गल ह्याड आएको छ, I have a pen, I had a, होइन, he had a, he has a, अनि they have a, they had a, हो त्यस्तो छ भने हामीले के गर्नु पर्यो त? नेगेटिभ बनाउँदा ह्याभ छ भने डन्टको प्रयोग गर्नु पर्यो, होइन? अनि ह्याज छ भने डजन्टको प्रयोग गर्नु पर्यो र ह्याड छ भने डिडन्टको प्रयोग गर्नु पर्यो। अनि पछाडि त्यस पछाडिको यो ह्याभ छ भने त ह्याभै राख्नु परेको, ह्याड छ भने नि ह्याभै बनाउने, ह्याज छ भने पनि के गर्नु पर्यो? ह्याभै बनाउनु पर्यो। यति तपाईँहरूले बुझ्नु होला। अब यति बुझिसकेपछि कस्तो अवस्थामा चाहिँ फेरि यो ह्याभको पछाडि नट राख्न पाइन्छ त भन्नु होला, त्यो अब फेरि सिकाउँछु है। जस्तै अब he had gone to Pokhara, he had gone to Pokhara भनेको ऊ पोखरा गइसकेको थियो भनेको, he had gone to Pokhara भनेको ऊ पोखरा गइसकेको थियो, होइन त? अब यस्तो अवस्थामा चाहिँ हामीले यो ह्याड छ, ह्याड पछाडि यो गन भनेको भर्ब हो नि त, यो भर्ब थ्री हो, यो गन भनेको हो। ह्याडको पछाडि ह्याज have ह्याडको पछाडि जहिले भर्ब थ्री लाग्छ। He had gone to Pokhara, ऊ पोखरा गइसकेको थियो। अब यसलाई चाहिँ नेगेटिभ बनाउनु पर्यो भने हामीले he had not gone to Pokhara, ऊ पोखरा गइसकेको थिएन, he had not gone to Pokhara हो। यस्तो अब चाहिँ ह्याड नटको प्रयोग गर्न पाइयो। त्यस्तै गरी अर्को सेन्टेन्समा I have eaten fruits भनेर भने मैले, I have eaten fruits भनेको मैले फ्रुट्स खाइसकेको छु भनेको, मैले फलफुल के गरेको छु त? खाइसकेको छु। ह्याभ पछाडि भर्ब थ्री आउँछ भने गरिसकेको कुरा हुन्छ नि त, खाइसकेको, गरिसकेको, कुनै पनि काम भइसकेको, समाप्त भइसकेको भन्छ। I have eaten fruits, मैले यो फलफुल चाहिँ के गरिसकेको छु त? खाइसकेको छु। खाइसकेको छैन भन्नु पर्यो। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने हामीले यसैलाई के गर्छौँ त? I have not eaten fruits भन्छु। हेर्नु त, हो यति बुझ्नु, ह्याज have ह्याडको पछाडि यो अर्को भर्ब प्रयोग भएको छ भने चाहिँ यसैको पछाडि हामीले नट थप्न पाइयो है। जस्तै he has done his work, उसले उसको काम सकिसकेको छ। उसको काम चाहिँ उसले के गरिसक्यो त? डन भनेको सकिसक्यो।
यो भर्ब 3 आयो, DONE done, होइन त? भर्ब 3 आयो। अब यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि कसरी बनाउने? He has not अनि डन his work, उसले उसको काम सकिसकेको छैन भन्ने अर्थ दिन्छ यसले, ह्याज नट। यो पछाडि अर्को भर्ब यो भइसकेपछि चाहिँ है, यो ह्याजको पछाडि अर्को भर्ब भइसकेपछि चाहिँ हामीले ह्याज नट लाउन पाइयो। ह्याभको पछाडि अर्को भर्ब भएकोले have not लगाइयो, ह्याडको पछाडि अर्को भर्ब भएकोले have not लाइयो। यति रुल्सहरू तपाईँहरूले बुझ्नुभयो भने नेगेटिभबाट पोजिटिभ अनि पोजिटिभबाट नेगेटिभ बनाउन पनि सक्नुहुन्छ, जसरी पनि सक्नुहुन्छ। अब तपाईँहरूलाई नेगेटिभ आयो भने यसैले यही पोजिटिभ बनाउने त हो नि। यही तलतिरको मास्तिर हेर्नु त, he had not gone to Pokhara छ भने हामीले he had gone to Pokhara राख्नु पर्यो, होइन त? हो, नेगेटिभबाट पोजिटिभ सिकिसकेपछि, पोजिटिभबाट नेगेटिभ सिकिसकेपछि नेगेटिभबाट पोजिटिभ बनाउने पनि त्यही हो फर्मुला। विशेष गरी एक्जुलरी भर्ब जान्नु पर्यो तपाईँहरूले। एक्जुलरी भर्ब जानिसकेपछि जम्मा दुई तिनवटा रुल जाने त भइगयो। एक्जुलरी भर्बको पछाडि नट थप्दे भइगयो। तर कस्तो कस्तो अवस्थामा चाहिँ एक्जुलरी भर्बको पछि नट थप्न पाइएन भन्दा हामीले ह्याज, have र ह्याड सिङ्गल रूपमा प्रयोग भयो, सिङ्गल भर्बको रूपमा प्रयोग भयो, यसको यो त्यो सेन्टेन्समा अरू भर्ब छैन भने हामीले यस्तो अवस्थामा त्यसको पछाडि नट थप्न पाइएन। त्यसको लागि ह्याज छ भने डज लिनु पर्यो, ह्याभ छ भने डु लिनु पर्यो र ह्याड छ भने did लिनु पर्यो भन्ने कुरो बुझ्नु पर्यो। अनि त्यति लिइसकेपछि यो डज लगाइसकेपछि यो ह्याजलाई ह्याभ बनाउनु पर्यो। यो ह्याभ छ भने त ह्याभै हुन्छ, अनि यो did लगाइसकेपछि ह्याड छ भने फेरि पछाडि ह्याभ लगाउनु पर्यो भन्ने कुरो जान्नु पर्यो, यति जान्नु पर्यो। अनि त्यस पछाडि अब हाम्रो यो एक्जुलरी भर्बको प्रयोग भएको छैन, एक्जुलरी भर्बको प्रयोग भएको छैन भने अरू भर्ब प्रयोग भएको छ भने, जस्तै भर्ब 1 प्रयोग भएको छ भने हामीले डु राख्नु पर्यो, अनि भर्ब 2 प्रयोग भएको छ भने हामीले did राख्नु पर्यो र भर्ब 5 भएको छ भने हामीले के राख्नु पर्यो? डज राख्नु पर्यो। अनि त्यस पछाडि अब यो डु राखिसकेपछि भर्ब 1 छ, डु राखिसकेपछि यसको पछाडि त भर्ब 1 हुन्छ, केही भएन। अनि यो भर्ब 2 छ, did राखियो, did not राखियो हामीले, होइन? Did not राखिसकेपछि यो भर्ब 2लाई चाहिँ फेरि भर्ब 1 बनाउनु पर्यो पछाडि भन्ने सम्झिनु पर्यो। अनि यो डज राखियो, यो डजको पछाडि पनि हामीले के गर्नु पर्यो? फेरि भर्ब 1 राख्नु पर्यो भनेर अघि मैले सिकाएँ है। जस्तै he ate an apple भने ल, he ate an apple भनेको उसले एप्पल खायो। यो एट भनेको V2 हो नि त, V2 हो। अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने he didn't, अब it, it verb 1 भनेको यो है, यो भर्ब 1 बनाउनु पर्छ भनेको थिएँ नि डिडको पछाडि। डिडन्ट it an Apple, उसले एप्पल खाएन, खायो भनेको यो चाहिँ खायो, यो खाएन, होइन त? अनि त्यस पछाडि यो भर्ब 5 भयो भने he goes to school भनेको छ, he goes to school भनेको छ। अब यहाँ त एक्जुलरी भर्ब छैन, हामीले यसलाई नेगेटिभ बनाउँदा he DOESNT doesn't, अब यो गोजलाई गो बनाउने, गो टु स्कुल, स्कुल जान्छ, स्कुल जाँदैन, डजन्ट पछाडि भर्ब 1। यति कुरा तपाईँहरूले जानिसकेपछि तपाईँहरूले जस्तै क्वेसन आए पनि बिगार्नु हुँदैन। यो यस नो क्वेसन अथवा सरी, यो नेगेटिभ एन्ड पोजिटिभ सेन्टेन्समा है, जस्तै क्वेसन आए पनि सक्नुहुन्न। अब तपाईँहरूलाई मानिलिउँ एकछिनको लागि, ल यो दियो, यो नेगेटिभ सेन्टेन्स दियो, यो नेगेटिभ सेन्टेन्स दिइसकेपछि अब तपाईँले यसलाई पोजिटिभ बना भनेर कसैले भन्यो भने बनाउन सक्नुहुन्छ नि, होइन? He doesn't go to school छ भने अब हामीले यसलाई पोजिटिभ बनाउँदा झन् सजिलो भइगयो नि। ही के छ अब हिमा गो राख्न त पाइएन, यो हटाइदिने हो, यो डजन्टवाला त हटाइदिने हो। ही के त अब हिमा गोज राख्नु पर्यो, गोज टु स्कुल त हो नि। मैले अस्ति सिकाएको छु, यो सिङ्गुलर नाउनमा हाम्रो के हुन्छ त? सिङ्गुलर भर्बै प्रयोग हुन्छ। सिङ्गुलर भर्ब भनेको V5 हो, अनि गोलाई गोज बनाउने हो, यस्तै हो। यति जानिसकेपछि हुन्छ। अब हाम्रो अर्को रुल छ। अर्को रुल चाहिँ के छ भन्दाखेरि हामीले कुनै कुनै अवस्थामा चाहिँ नट थपिरहनु पर्दैन, एक्जुलरी भर्बको पछाडि नट थप्नु पर्दैन पोजिटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउनका लागि। त्यो के हो त्यो पनि बुझौँ है। जस्तै हाम्रो समबडी आएको छ, कुनै पनि सेन्टेन्समा समबडी अथवा समवान आएको छ भने हामीले त्यो बेला चाहिँ नो बडी बनाउँदा हुन्छ अथवा नो वान बनाउँदा छ। समबडी आएको छ भने नो बडी बनाउने, समवान आएको छ भने नो वान लेख्ने। त्यो लेख्दाखेरि हुन्छ, एक्जुलरी भर्बको पछाडि नट लेखिरहनु पर्दैन। अनि अर्को के छ भन्दा एभ्रीबडी एभ्री वान आएको छ भने नो बडी लेखिदिने भइहाल्छ। अनि एनीबडी एनी वान आएको छ भने पनि नो बडी लेख्ने। यो चाहिँ के हो त? पर्सनमा। त्यस्तै गरी हाम्रो टाइममा पनि हुन्छ। टाइममा के हुन्छ? एभर आएको हुन्छ। एभर भनेको के हो? सधैँभरि हो नि एभर। अनि त्यसको के गर्ने? नेभर लेख्ने। अनि अलवेज आएको छ भने पनि नेभर लेख्ने। अनि समटाइम आएको छ भने पनि नेभर लेख्ने। अनि त्यस पछाडि अर्को प्लेसमा हुन्छ हाम्रो। प्लेसमा के हुन्छ? समवेयर आएको छ भने नोवेयर, एभ्रिवेयर आएको छ भने पनि नोवेयर, अनि एनिवेयर आएको छ भने पनि नोवेयर। यो कुरा त हामीले ख्याल गर्नुपर्छ। त्यस पछाडि हाम्रो के हुन्छ? क्वान्टिटी र अमाउन्टमा हुन्छ। क्वान्टिटी र अमाउन्ट भनेको के हुन्छ? समथिङ आएको छ भने नोथिङ है, अनि एभ्रिथिङ आएको छ भने पनि नोथिङ, एनिथिङ आएको छ भने पनि नोथिङ बनाउँदाखेरि हाम्रो सेन्टेन्स के हुन्छ त? नेगेटिभ हुन्छ। नोथिङ आएको छ र पोजिटिभ बनाउनु पर्यो भने समथिङ बनाउने, त्यसलाई नै फेरि पोजिटिभ बनाउनु पर्यो, नेगेटिभ आएको छ भने चाहिँ यता ल्याउने है। अब जस्तै फर इक्जाम्पल हामीले इक्जाम्पल हेरेपछि बुझ्छौँ यसलाई। जस्तै यहाँ हेर्नु त, यी इक्जाम्पलमा मैले के दिएको छु? नम्बर 1 मा छ somebody is in the room। अब यसमा एक्जुलरी भर्ब जे भए पनि हामीले यो समबडी देख्ने बित्तिकै nobody is in the room, यही समबडीलाई नोबडी बनाइदिए पुग्यो। अथवा नेगेटिभ आएको छ, nobody is in the room आएको छ, नेगेटिभ आएको छ, त्यसलाई पोजिटिभ बनाउनु पर्यो भने हामीले यही somebody is in the room बनाउँदा भयो। त्यस्तै सेकेन्ड नम्बरमा छ हाम्रो he has something to say भनेको छ। He has something to say भनेको छ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने he has nothing to say भन्दा भयो। यो समथिङ आयो, समथिङ आएपछि हामीले नोथिङ राखिदिँदा भयो है। त्यस्तै गरी अर्को कन्डिसन छ he has ever been to Pokhara। He has ever been to Pokhara भनेको छ। यो एभर आइसकेपछि हामीले यही एभरलाई चाहिँ नेभर बनाइदिने। He has never been to Pokhara। एकदम सजिलो हुन्छ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ कि के बनाउने भन्ने कुरा। यति चाहिँ तपाईँहरूले हेर्नु होला, बुझ्नु होला है। यो भन्दा बाहेक अरू छैन। त्यस पछाडि अर्को नम्बर 4 मा छ he goes somewhere on Saturday भनेको छ। He goes somewhere on Saturday। अब यसको ठाउँमा समवेयरको ठाउँमा मैले नोवेयर भनेको छु। He goes nowhere on Saturday। ऊ स्याटरडे समवेयर कतै जान्छ, अब ऊ स्याटरडे कतै पनि जाँदैन भनेको है। He found something useful भनेको छ। He found something, अब यहाँ समथिङ आयो, समथिङ आइसकेपछि के हो त? He found nothing useful। He found nothing useful। उसले केही युजफुल भेट्यो, के युजफुल केही पनि भेटेन हो। यसरी हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि नेगेटिभ बनाउनका लागि नट नथप्ने अवस्था पनि हुन्छ, नट नथप्दा पनि हुन्छ। ती नट नथप्नु पर्ने अवस्थाहरू के के हुन्? यही हो, somebody, someone, everybody, everyone, anybody, anyone, nobody, no one, होइन त? Ever, always, something, never, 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 somewhere, everywhere, anywhere, nowhere, यति समथिङ, एभ्रिथिङ, एनिथिङ, नोथिङ, यति सम्झिनु भयो भने तपाईहरुलाई नेगेटिभ बनाउन सजिलो हुन्छ। अनि त्यस पछाडि अर्को एउटा रुल पनि सिकिहालौँ हामीले। इक्जाम्पल हामीले दुईटा नेगेटिभ, दुई ठाउँमा नेगेटिभ बनाउन पाउँदैन, डबल नेगेटिभ गर्न हामीले पाउँदैनौँ। जस्तै for example he saw anybody भनेको छ। मैले अघि एनीबडीको के भनेको थिएँ हैन? नोबडी भनेको थिएँ नि, एनीबडीको नोबडी भनेको थिएँ नेगेटिभ बनाउँदा है। He saw anybody भनेको छ। अब यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि कसरी बनाइन्छ त भन्दाखेरि अब एनीबडीको नोबडी भनेपछि he saw nobody भयो। He saw nobody भनेको उसले कसैलाई पनि देखेन, उसले कसैलाई देख्यो, उसले कसैलाई पनि देखेन भयो। तर यही ठाउँमा चाहिँ हामीले चाहिँ ही, अब यो स भनेको V2 हो नि हैन? V2 भनिसकेपछि हामीले डिड राख्न पाइन्छ भनेर भनेका छौँ। He didn't, अब यो सलाई सी बनाउनु पर्यो, सी गर्नु पर्यो। अनि यो नोबडी राख्न यहाँ पाइएन, NOBODY, nobody राख्न पाइएन। यो नोबडी पनि नेगेटिभ हो, यो डिडन्ट पनि नेगेटिभ हो। He didn't see nobody भन्न पाइएन।
तर यसको ठाउँमा चाहिँ यता डिडन्ट राखिसकेपछि यही समबडी भन्न चाहिँ पाइयो फेरि, सरी एनीबडी भन्न पाइयो, ANYBODY, ल anybody. He didn't see anybody भन्न चाहिँ पाइयो, तर he didn't see nobody भन्न पाइएन। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। हामीलाई यो दिएको हुन्छ र नेगेटिभ बना भने हुन्छ, he saw nobody, anybody ठाउँमा नोबडी मिलो, करेक्ट भयो। He didn't see anybody correct भयो, तर he didn't see nobody लेख्यो भने चाहिँ यो चाहिँ के भयो त? रङ भयो। यता पनि नेगेटिभ, यता पनि नेगेटिभ भयो, दुईटा नेगेटिभ राख्न चाहिँ हामीले पाइँदैन। यति कुरा चाहिँ हामीले बुझ्नु होला। यदि तपाईँहरूले बुझ्नुभयो भने नेगेटिभ पोजिटिभ सेन्टेन्स कसरी बनाउने भनेर राम्रोसँग बुझ्नुहुनेछ है त। ओके, अब हामी इक्जाममा मोडल क्वेसन कस्तो कस्तो आउँछन् त्यो हेरौँ न त एकचोटि। ल, हाम्रो इक्जाममा they are my friends भने हुन्छ। They are my friends, उनीहरू मेरा के हुन् त? साथी हुन्। यसलाई चाहिँ नेगेटिभ बना भनेर कोष्टमा लेखेको हुन्छ। अब यसलाई हामीले यहाँ के गर्नु पर्यो? नेगेटिभ बनाउनु पर्यो। अब यहाँ सबैभन्दा नेगेटिभ बनाउनको लागि के हेर्ने? अब हामीले एक्जुलरी भर्ब हेर्ने। एक्जुलरी भर्ब छ, के छ? आर छ। अब हामीले केही गर्नु परेन, they are not my friend, तिनीहरू मेरा साथी के त होइनन् भन्नु पर्यो। अब अर्को हाम्रो इक्जाममा अरू मोडल क्वेसन आउँदाखेरि कसरी आउँछ त भन्दाखेरि he plays football every day भने हुन्छ। He plays football every day भनेको हुन्छ, हैन? अब हामीले केही हेर्नु पर्दैन यसमा चाहिँ। अब यसलाई नेगेटिभ बना भने हुन्छ, हैन? अनि यसलाई हामीले के हेर्नु पर्यो त? सबैभन्दा पहिला एक्जुलरी भर्ब छ कि छैन भनेर हेर्ने हो। नेगेटिभ बना भन्दा एक्जुलरी भर्ब छ त यहाँ? छैन। Plays football, football every day भने हुन्छ। यो पछाडि जेसुकै होस् हामीलाई मतलब भएन, हामीलाई भर्बको मात्रै मतलब भयो। प्लेज भनेको छ, एक्जुलरी भर्ब छैन। छैन भनिसकेपछि हामीले के गर्नु पर्यो त? Do does डिडको सहायता लिनु पर्यो। अब यहाँ के छ त? हिमा के लाग्छ? डज लाग्छ, डज। अनि त्यो नेगेटिभ बनाउनका लागि नट थप्नु पर्यो, डज not. अब यो प्लेलाई हामीले प्ले प्ले बनाउनु पर्यो। प्लेज छ, प्ले बनाउनु, play football every day. He does not play football every day, ऊ हरेक दिन फुटबल खेल्दैन। यसरी हामीले सेन्टेन्स बनाउनु पर्छ नेगेटिभ। अब अर्को मोडल क्वेसन हेरौँ हामी। अर्को मोडल क्वेसनमा कसरी सोध्न सक्छ भन्दाखेरि he has a computer, he has a computer भनेर आउँछ। अब यसलाई चाहिँ के गर भने हुन्छ, यहाँ नेगेटिभ सेन्टेन्स बना भनेको हुन्छ, क्वेसनमा दिएको हुन्छ। अब यसलाई हामीले नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो। नेगेटिभ बनाउँदाखेरि सब्जेक्ट त जस्ताको तस्तै ल्याउने हो, हामीलाई केही भएन। अब यो ह्याज छ, एक्जुलरी भर्ब हो, हो ह्याज एक्जुलरी भर्ब हो, तर के छ, एक्जुलरी भर्बको पछाडि अरू भर्ब लागेको छ? छैन। अ कम्प्युटर भनेको त अब्जेक्ट हो, अ कम्प्युटर भनेको अब्जेक्ट हो, यो मेन भर्ब भयो। अब यो has have had main verb भयो भने के गर्ने भनेको छु मैले? Do does डिडको सहायता लिने। अब त्यस्तो अवस्थामा के गर्नु पर्यो? यो ह्याज भएको कारणले हामीले यहाँ के राख्नु पर्यो? Does, does. अब नेगेटिभ बनाउनको कारणले हामीले नट राख्नु परिहाल्यो, डज not. अब यो फेरि ह्याज छ, ह्याजलाई हामीले के गर्नु पर्यो? ह्याभ बनाउनु पर्यो। त्यो कुरा चाहिँ बिर्सिनु भएन क्या। यो डज पछाडि हामीले डज not अथवा डजको पछाडि जहिले भर्ब वान प्रयोग गर्नुपर्छ, do does डिडको पछाडि, अघि पनि भनिरहेको छु। अनि ह्याभ बनाएर a computer, he does not have a computer भयो, होइन त? यति सजिलो छ है। अब अर्को एउटा इक्जाम्पल हेरौँ। जस्तै he has played football, he has played football भनेको छ, यसलाई नेगेटिभ बना भनेको छ है। नेगेटिभ बना भनिसकेपछि अब हामीले कसरी बनाउने, के हेर्ने? सबैभन्दा पहिला एक्जुलरी भर्ब छ, छ के हो? ह्याज हो। अब यो ह्याज एक्जुलरी भर्ब त आयो, तर यसको पछाडि अर्को भर्ब प्रयोग भएको छ, छ। यो प्लेड पनि भर्ब हो, प्लेड फुटबल भनिसकेपछि यसको अर्थ के हुन्छ? He has played football, उसले फुटबल खेलिसकेको छ भनेको हो, खेलिसकेको कुरा, ह्याभ पछाडि भर्ब 3 आएपछि खेलिसकेको, गरिसकेको हुन्छ। भनेपछि अब हामीले यसलाई नेगेटिभ बनाउँदा सब्जेक्ट जस्ताको तस्तै, अब यो ह्याज छ, ह्याज राख्न पाइयो, अब ह्याज नट राख्न पाइयो। अब यो छ के छ? प्लेड छ, जस्ताको जस्तै played football, football. He has not played football, उसले फुटबल खेलिसकेको छैन भन्ने कुरो भयो है। ल, यदि तपाईहरुले बुझिसकेपछि अब मोडल क्वेसन पनि बुझ्नुभयो, अब तपाईहरुलाई काफी हुनुपर्ने हो। इज अब एक्जुलरी भर्ब आएको छ भने त्यो एक्जुलरी भर्बको पछाडि नट थप्ने, तर दुई तीनवटा कन्डिसन, एउटा मात्र कन्डिसन छ नट थप्न नपाइने, त्यो के हो? Has have had. Has have had मात्रै प्रयोग भएको छ, त्यसको पछाडि अर्को भर्ब प्रयोग भएको छैन। Do does डिडको सहायता लिने, अगाडि do does did राखिसकेपछि पछाडि भर्ब 1 बनाउनु पर्छ। त्यस पछाडि अर्को भनेको हाम्रो एक्जुलरी भर्ब छैन भने हामीले do does डिडको सहायता लिने, भर्ब 1 छ भने do, verb 2 छ भने did, verb 5 छ भने डज गरेर अनि त्यसका पछाडि भर्ब 1 राख्ने। यति तपाईहरुले बुझिसकेपछि तपाईहरुको इक्जाममा मार्क्स आउँछ, तपाईहरुले मिलाउनुहुन्छ है त। Okay, how was the today's class? आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला, हैन त? आजको क्लास निकै हेल्पफुल थियो। हामीले यो एसईई इक्जाम प्रिपरेसन कोर्स भनेर पढिरहेका छौँ, मोडल क्वेसनहरू पनि हेरिरहेका छौँ, तर तपाईहरुलाई यो एसईई इक्जामलाई मात्र नभएर तपाईहरुको अपकमिङ फ्युचरलाई पनि तपाईहरुलाई यसले चाहिँ ब्राइट बनाइदिन्छ, तपाईहरुको नलेज इन्क्रिज हुन्छ, तपाईहरुको ग्रोथ हुन्छ है। त्यो कारणले गर्दा नि तपाईहरुले हेर्नुहोला, बुझ्नुहोला। अनि तपाईहरुलाई and if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.